ल ल खा खा। हिजो ल्याएको घाँस पनि सिद्धिसक्यो, अब घाँस काट्न जानुपर्ने। ए सीता, सीता।
हजुर।
अब घाँस काट्न जानु पर्यो, तिमी जाने कि म जाने?
मेरो त आज साह्रै घुँडा दुखेर गाह्रो भइराखेको छ। यो घरको काम पनि कहिल्यै सकिने होइन। यसलाई केही गर भन्यो टेर्दै टेर्दैन।
ल म घाँस काट्न हिँडेँ, गर न त गर, यसको पछि नलाग, खाजा बनाएर राख।
जा नानी, पानी लिएर आइज।
सत साहेब, काका काकी, किन कराइराख्नु भएको छ?
सच्चाइ
के भएर?
के हुनु नि बाबु, घर धन्दा गर्नै पर्यो। यो छोरीले त्यति मन लागेर काम गर्दैन। एउटा भएको छोरा सहरतिर छ, हामी बुढाबुढी घोटिएको घोटे।
ए नानी बाबुहरू कता जान लाग्नु भएको? आउनुहोस् न, एकैछिन बस्नुहोस्। ए राधा, गुन्द्री ओछ्याइदेऊ त। ओइ जा पानी लिएर आइज। यत्री ठुली भइसके घरमा पाहुना आउँदा नि पानी दिन नि जान्दिन। ल हेर्नुहोस् त यसको चाला, कति सम्झाउँदा नि मान्ने होइन, म त दिक्कै परिसकेँ।
ठुली आमा पख्नुहोस् न त, म लिएर आउँछु पानी।
देख्नुभयो ठुली आमा, बहिनी बुझ्ने छन्, उनको हृदय सफा छ, उनलाई हामीले बुझ्ने कोसिस नगरेर मात्रै हो। मानवताको नाताले कसरी व्यवहार गर्नुपर्छ भनेर उनले देखाइसकिन्। उनको मनोभावना पनि बुझ्ने कोसिस हामीले गर्नुपर्छ।
त्यही त ठुली आमा, यहाँ मान्छेले मान्छेलाई चिन्न सकेको छैन। ऊभित्र पनि एउटा आत्मा छ। हामी तपाईँलाई जस्तो इच्छा उसलाई पनि लाग्न सक्छ, तर उसले खुलेर व्यक्त गर्न सकेकी छैनन्। उसको कुरा बुझिदिने पनि कोही छैन।
अनि ऊ पहिलेदेखि यस्तै हो कि पछि भएको हो नि?
जन्मैदेखि हो नानी, मुख मात्रै नबोल्ने हो, कान चाहिने सुन्छे।
जाउँ न हामीसँग सत्सङ्गमा। जाउँ न त ठुलो आमा ठुलो बुवा, आज यसो सन्त रामपालजी महाराजजीको सत्सङ्गमा राधालाई पनि लैजाउँ।
कहाँ सत्सङ्गमा जाने फुर्सद छ र नानी? हिजो ल्याएको भैँसीको घाँस सिद्धिसक्यो। यो नानीले केही काम गर्दैन होइन, उसलाई घरको धन्दा गर्दा ठिकै हुन्छ।
सत्सङ्गमा जाउँ भनेर भनेको धेरै दिन भइसक्यो, आजलाई भ्याइएन, अरू कुनै दिन जाउँला नि।
ठिकै छ, राधा बहिनीलाई मात्रै भए पनि पठाइदिनुहोस् न त।
जाने हो र? जान मन छ र यसलाई?
हजुरहरूले सत्सङ्गमा जाने भनेर भन्नुभयो, उसले नि जान मन गरी लैजानु न त।
ल सत्सङ्गमा जाने बेला पनि भइसक्यो, जाउँ न त।
ल ठुली आमा ठुला बा, अब हामी राधालाई पनि लिएर सत्सङ्गमा जान्छौँ है त।
हुन्छ।
झर्ने ठाउँ आयो ल। अब झर्ने,
मामा आ
राम्रोसँग झर्नु है। राम्रोसँग। यतै अगाडि नै हो, एकैछिन।
मामा
यता हेर्नु त, यो पोस्टर छ नि, यो चाहिँ हाम्रो गुरुजीको पोस्टर हो। यहाँ चाहिँ ब्रह्मा विष्णु महेशको फोटो देख्नु भएको छ नि। अनि सत्सङ्ग चाहिँ यही मन्दिरभित्र छ आज गुरुजीको बेलामा। त्यहाँ पनि गुरुजीको पोस्टर छ।
परमात्मा की भक्ति करनी चाहिए। ये मनुष्य जीवन परमात्मा की सब भक्ति के लिए, आत्मकल्याण के लिए मिला है।
चाहिँ सबैजनाले सत्सङ्ग सुन्नुभएको छ।
और सुनो, मैं हूँ मलक बुखारे का राजा, और मैंने सब कुछ त्याग दिया परमात्मा पाने के लिए।
अनि यताबाट चाहिँ त्यहाँ दण्डवत गर्ने ठाउँ पनि छ। अनि हजुरले मेरो हेरेर गर्नु है।
राजस्थान। कबीर परमेश्वर सदगुरु रूप में बिश्नोई पंथ के संस्थापक संत जम्भेश्वर जी को समराथल राजस्थान में मिले थे।
ल बस्नु,
उन्होंने कहा है, जहां जहां पवन आसन, पाणी आसन, चंद्र आसन, सूर्य आसन, गुरु आसन समराथले। गुरु नानक देव जी तलवंडी वर्तमान ननकाना साहिब, पश्चिमी पाकिस्तान।
गर्नु त दण्डवत प्रणाम गर्नुहोस् त।
सिख धर्म की पवित्र पुस्तक भाई बाले वाली जन्म साखी के पृष्ठ 198 पर एक काजी रुकनदीन सूरा के प्रश्न का उत्तर देते हुए श्री नानक देव जी ने कहा है, खालक आलम सिरजिया आलम बड़ा कबीर, कायम दाई कुदरती सिर ईरा दे सैयदे करे खुदाई नू आलम बड़ा कबीर।
हात जोड्नुहोस् हजुरको। अब फेरि सत्कार गर्नु। अब हामी
दादू दयाल जी कबीर दादू दूसरा कोई नहीं, कबीर सृजनहार।
बस्ने है। अब अगाडि ठाउँ छ, अगाडि गएर बसौँ है।
मलूक दास जी, इलाहाबाद, उत्तर प्रदेश।
यहाँ होइन, अगाडि अगाडि।
जपो रे मन परमेश्वर नाम कबीर। एक समय गुरु बंसी बजाई कालंद्री के तीर, सुरनर मुनि थक गए, रूक गया दरिया नीर। काशी तज गुरु मगहर आए, दोनों दीन के पीर। कोई गाड़े कोई अग्नि जलावे, ढूंढा न पाया शरीर।
अगाडि चाहिँ स्क्रिनमा गुरुजीको सत्सङ्ग चलिरहेको छ। अब सत्सङ्ग सुन्नु है।
चार दाग से सतगुरु न्यारा, अजरो अमर शरीर। दास मलूक सलूक कहते हैं, खोजो खसम कबीर। संत गरीबदास जी, गांव छुड़ानी, जिला झज्जर, हरियाणा। कबीर परमेश्वर संत गरीबदास जी को सन 1727। सदगुरु पुरुष कबीर हैं कुल के सृजनहार। गरीब परमेश्वर एक कबीर है, दूजा नहीं आधार। दास गरीब सकल सृष्टि का, यों ही सृजनहार। गरीब मात पिता जाके नहीं, नहीं जन्म प्रमाण। यह पूर्ण ब्रह्म कबीर है, करता हंस अमार।
हात जोडेर सत्सङ्ग सुन्नु।
गरीब जिसको कहते कबीर जुलाहा, सब गति पूर्ण अगम अगाहा।
हात जोड्नुहोस्, हात जोड्नुहोस् त।
संत घीसादास जी, गांव खेकड़ा, जिला मेरठ, वर्तमान जिला बागपत, उत्तर प्रदेश। संत घीसा।